पनि एक बेरोजगार युवा नै हो यो समाजको, र त्यो कारणले गर्दा पनि बेरोजगार, त्यसमाथि पनि अपाङ्गता भएको बेरोजगार युवा।
यो स्थानीय श्रम बजारको माग के छ, रोजगार प्रदायक संस्थाहरूले चाहिँ कुन कुन क्षेत्रका जनशक्तिहरू माग गरेका छन् भन्ने कुरा पहिचान गरेर तालिम प्रदायक संस्थामा गएर उक्त सिप सिकेर रोजगार हुनको निम्ति पनि यो अपरिहार्य छ।
ओवीको जनमत। ओवीको आजको जनमतमा ज्ञान सिप भएर पनि बेरोजगार भएर बस्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै बेला बेलामा रोजगार मेला आयोजना गर्नु कतिको आवश्यक छ होला भनी विराटनगरमा जारी श्रमाधान मेलामा आएका विभिन्न क्षेत्रका व्यक्ति तथा रोजगारीको खोजीमा पुगेका युवाहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
यो मेला चाहिँ आयोजना गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यहाँ विभिन्न इन्स्टलहरू राखिएको छ होइन, त्यहाँनिर चाहिँ उहाँहरूले आफ्नो दक्ष अनुसारको रोजगारहरू कहाँ कस्तो दिन्छ भन्ने कतिहरूलाई थाहा हुँदैन नि त, यहाँ आएपछि थाहा हुन्छ। अनि त्यहाँ फर्महरू भरेर उहाँहरूको योग्यता अनुसारको रोजगार पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
यो आवश्यक यस अर्थमा छ कि यो स्थानीय श्रम बजारको माग के छ, रोजगार प्रदायक संस्थाहरूले चाहिँ कुन कुन क्षेत्रका जनशक्तिहरू माग गरेका छन् भन्ने कुरा पहिचान गरेर तालिम प्रदायक संस्थामा गएर उक्त सिप सिकेर रोजगार हुनको निम्ति पनि यो अपरिहार्य छ। यसलाई जोड्नको लागि यो तालिम प्रदायक संस्थाबाट उत्पादित जनशक्तिलाई रोजगार प्रदायक संस्थासँग पुर्याउनको निम्ति यसले एउटा कोसे ढुङ्गाको एउटा पुलको काम गर्छ। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो।
यस्तो मेलाहरू आयोजना गर्नु राम्रो रहेछ भन्ने लाग्यो। हामी पनि भिजिट गऱ्यौँ। यसबाट के हुने रहेछ भने बेरोजगारहरूलाई रोजगारको अवसर सिर्जना गर्न विभिन्न यहाँ सेवा प्रदायक कम्पनीहरूसँग यो मेलामा चाहिँ जोड्नको लागि बेरोजगारहरूलाई चाहिँ सहज हुने रहेछ भन्ने महसुस भयो र यो यस्तो कार्यक्रमहरू चाहिँ विभिन्न क्षेत्रमा आयोजना गर्नु राम्रो छ भन्ने महसुस गरेँ।
यो किसिमको रोजगार मेलाहरू एकदमै धेरै आवश्यकता छ। धेरै साथीहरू चाहिँ रोजगार हुँदाहुँदै पनि रोजगार कहाँ कहाँ रोजगार सिर्जना भएको छ, कुन कुन ठाउँमा सङ्घ संस्थाहरूलाई, अफिसहरूलाई, कार्यालयहरूलाई रोजगार चाहिएको छ भन्ने कुराहरू थाहा नहुँदाखेरि यसरी रोजगार मेला हुँदाखेरि प्रत्यक्ष रूपमा उहाँहरू लाभान्वित हुन सक्नुहुन्छ भन्ने हिसाबले एकदमै आवश्यक छ।
विराटनगर महानगरपालिकाभित्र धेरै, महानगरमा मात्रै नभनौँ, रोज बेरोजगार युवाको सङ्ख्या चाहिँ धेरै बढ्दो क्रममा रहेको छ र योभन्दा अगाडि विराटनगर महानगरपालिकाले पनि रोजगार मेला लगाएको थियो, जसबाट धेरै युवाहरूलाई रोजगारीमा जोडिन सजिलो भएको थियो र अहिले कोशी प्रदेश सरकारले पनि त्यही प्याटर्नलाई फलो गर्दै यो रोजगार मेलाको आयोजना गरिदिनु भएको छ। जसले गर्दा चाहिँ हामी भनौँ न बेरोजगार, म पनि एक बेरोजगार युवा नै हुँ यो समाजको, र त्यो कारणले गर्दा पनि बेरोजगार, त्यसमाथि पनि अपाङ्गता भएको बेरोजगार युवा, त्यसले गर्दा चाहिँ के भएको छ भने हामी बेरोजगार युवाहरूलाई चाहिँ यो बेला बेला रोजगार मेलाहरू लगाइदियो भने चाहिँ रोजगारीमा जोडिन केही हदसम्म सहज हुन्छ कि जस्तो फिल भएको छ। र योभन्दा अगाडि हामीले अपाङ्गता भएका सुरुवात चाहिँ हामीले नै गरेको थियौँ रोजगार मेलाको। अपाङ्गता भएका कोशी प्रदेशभित्र बस्ने बेरोजगार युवाहरूको लागि एउटा रोजगार मेलाको आयोजना गरेको थियो जुन जैन भवनमा, त्यसपछि महानगरले गर्यो। निरन्तर यस्ता रोजगार मेलाहरू चाहिँ भइरह्यो भने रोजगारीमा जोडिनका लागि सहज हुन्छ जस्तो हामीले चाहिँ फिल गरेको छौँ।